धार्मिक महोत्सव 2073 को समुद्घाटन कार्यक्रममा नेपाल सरकारका माननीय स्वास्थ्य मन्त्री गगन कुमार थापाज्यूको आगमन भइरहेको हुनाले उहाँलाई गडगडाट तालीद्वारा स्वागत अभिनन्दन गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। माननीय
मेरो त मोबाइल निकाले यहाँनिर जति आइसक्यो।
भक्तजन सम्पूर्ण महानुभावहरूले उहाँलाई गडगडाट तालीद्वारा स्वागत अभिनन्दन गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। श्रद्धेय गोविन्द शरण महाराजज्यू एवं मदन बारीकी धनी पूज्य दिदी मीना देवीज्यूको पनि यहाँ आगमन भइरहेको हुनाले उपस्थित श्रद्धालु भक्तजन महानुभावहरूले उहाँलाई गडगडाट तालीद्वारा सम्मान अर्पण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। म आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन चर्चित युवा नेता, नेपाली जनताका ढुकढुकी, नेपाल सरकारका माननीय स्वास्थ्य मन्त्री गगन कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धार्मिक महोत्सवका संकल्पकर्ता श्रद्धेय गोविन्द शरण महाराजज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पूज्य दिदी।
ढुङ्गा हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सैय ढुङ्गा पुर्खा हामी एउटै माला नेपाली, सार्वभौमै सम्पदाको आचल, वीरहरूका रगत स्वतन्त्रता र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति। दियो बाली साँझको फुल सजाई पूजाको, दियो बाली साँझको फुल सजाई पूजाको, माता लक्ष्मी सम्झिरहेछु यो देशमा एउटा मानिस खोजिरहेछु। आमा यही।
को अध्यक्षतामा मैले भन्नै पर्छ, म राजनीतिबाट धेरै टाढा छु, तर पनि म वाणी से बोलो और जो वाणी से बोलो फिर कर्म से करो। तर यो संसारमा मनमा सोचेर वाणीले बोल्ने र वाणीले बोलेर कर्मले गर्ने मान्छे बहुत कम छन्। गणेशजीलाई म मञ्चमा आउन निवेदन गर्दछु। गणेशजी कृपया मञ्चमा आइदिनु होला। गणेश भगवान। अनि अत्यन्त आदरणीय मैले घोषणा गर्नै पर्छ, यो संसारमा मेरो भगवानले भन्नुभएको छ गीतामा, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। भगवानले भन्नुभएको छ कर्म गर र मेरो स्मरण गर। यो संसारमा जसले कर्म गर्छ र 9 दिनसम्म अमेरिकाको राष्ट्रपतिको भवनमा पानी मात्रै खाएर जसले भगवतीको साधना गर्छ त्यो मान्छे संसारमा नम्बर 1 हुन सक्छ। यदि यो देशमा जो मनमा सोच्छौं त्यो वाणीले बोल्छौं र जो वाणीले बोल्छौं कर्म।
बढ्छौँ भने त्यो एक दिन सफलताको शिखरमा पुग्न सक्छ। त्यो व्यक्ति अहिलेसम्म मैले नेपालमा, किन भन्दा म पनि युवा छु, कतिले भन्छन् यत्रो सेवा म गर्छु म प्रति मुलुकले के दियो भन्नुहुन्न, सिङ्गो अस्तित्व मेरो यससित छ सधैँ भाव यो भुल्नुहुन्न। जति निस्वार्थ बन्दै अविचल मनले गर्दछौ नित्य सेवा, त्यति यो राष्ट्र पुग्ला प्रगति शिखरमा दिव्य चम्काई शोभा। जसले निस्वार्थ सेवा गर्छ यो देशको, नेपाल आमाको छोरो तल राखौँ, राष्ट्रका गौरव, युवाहरूका एकमात्र प्रेरणाका स्रोत, हामी सबैका विकास प्रेमी र भविष्यमा म आशीर्वाद र शुभकामना म दुवै दिन चाहन्छु। गगन जस्तै सारा संसारमा, जस्तै यो सारा संसार एक प्रकारको गगन मण्डल हो, त्यस्तै उहाँको यस कृति फैलिनेछ र अबको 10-15 वर्षमा उहाँलाई राष्ट्रको सर्वोच्च शिखरमा पुर्याउने हामी सबैले प्रयास गर्नुपर्छ। केवल देशको लागि, कुनै पार्टी, कुनै व्यक्ति या कुनै प्रकारको सन्ततिको लागि होइन, म त भन्छु एकमात्र राष्ट्रको लागि उहाँलाई हामीले अगाडि बढाउनुपर्छ। आउनुहोस्, म एक मिनटको लागि गणेश वन्दना श्री देखेको छु भने कुनै पार्टीको हिसाबले होइन, राजनीतिको हिसाबले होइन, केवल एउटा विकासको र कर्मको हिसाबले, धर्मको हिसाबले आदरणीय युवा व्यक्तित्व श्रीमान गगन कुमार थापाज्यू, माननीय मन्त्रीज्यू, ताली जोरदार।
धेरै धेरै धन्यवाद।
त्यसको सभापति आदरणीय भुवन दाईले यो कार्यक्रमका निम्ति मलाई निम्तो गर्नुभएको थियो। त्यस पश्चात पार्टीका सचिव खिलदोज दाई काठमाडौँ नै आइपुग्नु भयो। अरू मेरो केही साथीहरू विष्णुजी, सुदर्शनजीले लगातार हाम्रो यहाँको अध्यक्ष शेरबहादुर दाईको निम्तो, यहाँको सम्पूर्ण राजनीतिक दलको साथीहरूको निम्तो पठाइराख्नु भएको थियो। निसन्देह यतिको महाराजको प्रवचन र यो कार्यक्रममा यत्रो ठुलो पवित्र उद्देश्यको साथ गरिएको धार्मिक शैक्षिक महोत्सवमा आउने मन नहुने कुरै थिएन। म हिजो साँझ नै आउन चाहन्थे, कार्यक्रमको सम्पूर्ण अवधिभर बस्न चाहन्थे, तर मेरो चाहना हुँदाहुँदै पनि मेरो निम्ति त्यो सम्भव रहेन। आज स्वास्थ्य मन्त्रालयको वार्षिक रूपमा हुने सबैभन्दा महत्त्वपूर्ण, जसमा नेपालमा जति पनि दाताहरू हुनुहुन्छ हाम्रो मन्त्रालयलाई सहयोग गर्ने, उहाँहरूको सबै प्रतिनिधिहरू विदेशबाट आउनुभएको छ र त्यसको हाम्रै मन्त्रालयले आयोजना गरेको कार्यक्रम प्रारम्भ भएको छ। म कार्यक्रमको प्रारम्भ गरेर केही क्षणको छुट्टी लिएर मात्रै तपाईँहरूको हस्तिचौर आउने मेरो सम्भावना रह्यो। त्यस कारणले गर्दा मलाई व्यवहारिक रूपमा अप्ठ्यारो भएको थियो, आउन चाहन्थे, आउन सम्भव भइरहेको थिएन। त्यसैले मलाई यसरी हेलिकप्टरमा केही समयको लागि आउने पटक्कै पनि मेरो रुचि होइन। म गुल्मीको थुप्रै योभन्दा पनि अझै टाढो टाढो यहीँ अर्जेदेखि लिएर 1 नम्बर क्षेत्रको पनि 2 नम्बर क्षेत्रको त धेरै जसो गाउँहरू म तपाईँहरू जसरी हिँड्नु भएको छ त्यसरी नै हिँडेर गाडी घोडा सबै गरेर पुगेको छु। आज यसरी आउने रुचि थिएन, तर मेरो बाध्यता रह्यो। यही बिचमा हस्तिचौर काठमाडौँ ट्रस्टको मेरो पुरानो साथी हुनुहुन्छ विष्णुजी, कलेजको बेलादेखिको भोपालजी, अझ यसको खास गरिकन भोपालजी, विष्णुजी लगायतको साथीहरूले जसरी पनि लिएर जान्छौँ हामीहरू आफै पनि तपाईँलाई लिएर जान्छौँ, बोकेर लिएर जान्छौँ भनिसके पछाडि आज 1 घन्टाको यात्रामा हामीहरू यहाँ आइपुग्यौँ। मलाई यो अभूतपूर्व अवसर जुटाइदिनु हुने यो यसको आयोजना गर्ने अध्यक्षज्यू लगायत पार्टीका साथीहरू, अन्य राजनीतिक पार्टीका साथीहरू, भोपालजी, यो ट्रस्ट, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म सम्भव भएसम्म यो खालको ज्ञान महायज्ञमा महोत्सवमा जाने गर्छु। यसले व्यक्तिगत रूपमा पनि एउटा प्रेरणा दिन्छ र नेपाली समाज बदल्ने जुन सपना बोकेर हामीहरू हिँडिरहेका छौँ र सपना पुरा गर्ने जुन दृढ सङ्कल्प मनभित्र राखेर हिँडिरहेका छौँ, त्यसप्रति अझै अविचलित रूपमा अगाडि बढ्ने एउटा उत्प्रेरणा यसले दिन्छ। किनकि जब देशभरि हामीहरू घुम्छौँ, जाँदै गर्दा यो खालको धार्मिक महोत्सवको सहभागिता देख्छौँ, आमाहरूको सहभागिता देख्छौँ, दाजुभाइहरूको सहभागिता देख्छौँ, हामीभन्दा अझ पछिल्लो तन्नेरीहरूको सहभागिता देख्छौँ। यसले के दर्शाउँछ?
यसले हाम्रो भगवानप्रतिको मोह, हाम्रो भागवतप्रतिको मोह यसले यो जनाउँछ। तर यो भन्दा पनि सारमा यसले के जनाउँछ भने हाम्रो नेपाली समाजको मूल्य पद्धति कस्तो छ भन्ने कुरा जनाउँछ, हाम्रो केन्द्रमा के छ भन्ने कुरा जनाउँछ, हाम्रो मन मस्तिष्कलाई केले सञ्चालित गर्छ भन्ने जनाउँछ। राज्यको अवयवहरूलाई संविधानमा लेखिएको सूत्रहरूले सञ्चालित गर्छ, तर हाम्रो जीवनलाई त्यसले सञ्चालित गर्दैन। हाम्रो जीवनमा हाम्रो मनभित्र कुन संविधान लेखिएको छ, हाम्रो मनभित्र के पुरिएको छ भन्ने कुराले त्यसले हामीलाई सञ्चालित गर्छ। यसले प्रश्नाउँछ हाम्रो समाज, हाम्रो भित्रको हाम्रो गठबन्धन। हामी फरक फरक समुदायका मानिसहरू छौँ, फरक फरक भाषा बोल्ने मानिसहरू छौँ, फरक फरक झन्डा बोक्ने मानिसहरू छौँ, तर हाम्रो गठबन्धन कति मजबुत छ भन्ने कुरा यस्तो महोत्सवको सहभागिताले देखाउँछ। हामी गरिब छौँ तर हामी लम्पट छैनौँ, हामी कतिपय सन्दर्भमा भ्रष्ट पनि छौँ तर हामी पापी भन्ने छैन। यस्तो महोत्सवको सहभागिताले यो कुरा देखाउँछ। हामीसँग त्यो सबलता छ, हामी भित्रै छ, केवल त्यसलाई प्रकट हुनलाई मात्र ठाउँ चाहिएको छ। राजनीतिले केवल बाटो देखाइदिनुपर्छ, केवल केही ठाउँमा मात्रै अलिकति नेतृत्व गरिदिनुपर्छ, होइन भने समाजभित्रै त्यो कुरा छ, पूर्ण छ भन्ने कुरा यसले दर्शाउँछ। महाराज, केही समय अगाडि म बागलुङको गुर्तिबाङ गएको थिएँ, केही वर्ष अगाडि। एकजना विद्वानले भनेको कुरा म अहिले पनि सम्झन्छु। अतिथि देवो भव भनेर हामीलाई हाम्रो शास्त्रमा भनियो, हामीले पढ्दै सुन्दै आयौँ। हाम्रो कार्यक्रमहरूमा हामीले प्रमुख अतिथि भनेर बोलाउने चलन छ, तर उहाँ विद्वानले मलाई भन्नुभयो हामी गलत भनिरहेका छौँ। अतिथि भनेको तिथि मिति थाहा नभइकन आउने, तिथि पनि थाहा छैन, मिति पनि थाहा छैन। अतिथिलाई देउता जस्तो गर भनेको जसले तिथि र मिति पनि थाहा नदिकन आयो। हामी घरमा बसिरहेका छौँ, साँझको बेला छ, तिथि मिति पनि थाहा नभइकन आएको कोही मान्छे छ, थाहा छैन कहाँबाट आयो, थाहा छैन कहाँ जान्छ, भोलि कहिले भेट हुने सम्भावना छैन। त्यस्तोलाई पनि देउता जस्तो गर भनेर भन्ने यहाँ त कम्तीमा थाहा पाएर आएको छु, खबर गरेर आएको छु। यहाँ आएको जो मान्छे हामी जो अतिथि भनेर आएका छौँ, हामीहरू अतिथि होइनौँ, हामीहरू पाहुना। हामीहरू पाहुना जसलाई बोलाइएको छ उसमा भोलि पाहुना लाग्न सक्ने सम्भावना हुन्छ, तर अतिथि त थाहै छैन। त्यस्तो अतिथिलाई पनि देउता जस्तो गर भन्ने हाम्रो आफ्नो संविधानमा के लेखियो भन्ने कुराबाट तर्सने गर्छ। त्यसले हामीलाई कमजोर बनाउँछ कि, हाम्रो धर्मै कसैले लिएर जान्छ कि, हाम्रो राष्ट्रै कसैले लिएर जान्छ कि भनेर हामी डराउने गर्छौँ, आत्तिने गर्छौँ। म आग्रह गर्न चाहन्छु महाराजलाई साक्षी राखेर, हामी त्यति कमजोर छैनौँ। हाम्रो धर्म कसैले लिएर जान सक्दैन। सनातन धर्म जसको जगमा हाम्रो समाज बनेको छ, हाम्रो मूल्य बनेको छ, कसैले चाहेर खोसेर यसलाई लिएर जान सक्दैन। यो हाम्रो मनभित्र छ। यो सबलताका साथमा हामीहरू अगाडि बढ्नुपर्छ भन्ने म ठान्दछु। यत्रो भव्य यो धार्मिक महोत्सव आयोजना गर्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र यसको जुन उद्देश्य छ त्यो उद्देश्यप्रति पनि हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। म 70 जिल्ला नेपालको गएको छु, मधेस पहाड हिमाल गएको छु, नेपालभन्दा बाहिर नेपालीहरू काम गर्ने ठाउँमा गएर हप्तौँ बसेर आएको छु, जहाँ हाम्रा तन्नेरीहरू काम गर्न गएका छन्, चाहे त्यो खाडीको देश होला, चाहे त्यो भारतका गल्लीहरू होलान्, पहाडहरू होलान्, ती ठाउँहरूमा गएर आएको छु। त्यो सबै ठाउँमा गएर नेपालीहरूसँग, युवाहरूसँग भेटघाटले, छलफलबाट मैले एउटा निष्कर्ष निकालेको छु। नेपालीहरू वास्तवमै हाम्रो जाति एकदम शीतल जाति हो। हामी स्वभावले अत्यन्त शालीन पनि छौँ। हाम्रो धेरै महत्त्वाकांक्षा छैन, हामी धेरै लोभी पनि छैन। एउटा तन्नेरी कतार काम गर्न गएको छ, कतार काम गरेर आएर 50 डिग्री सेन्टिग्रेडको तापक्रममा काम गरेर आएर फर्किसके पछाडि तिम्रो सपना के छ, तिमी के कुरा गर्न चाहन्छौ भनेर सोध्यो भने जम्मा दुईटा कुरा भन्छ। आफ्नो भाइ बहिनी छ वा बच्चा बच्ची छ, जो छ उसलाई राम्रो विद्यालयमा पढाउन चाहन्छ, बिरामी भयो भने औषधिमूलक उपचार राम्रोसँग होस् भन्ने कुरा चाहन्छ। जम्मा दुईटा कुरा। यति दुईटा कुरा पुग्यो भने बाँकी रहेको कुरा त भगवानको नाममा दिन पाए हुन्थ्यो भन्ने जस्तो। आफूसँग भए पनि भर्खर म यहाँ गायत्री शक्तिपीठ गएर आएँ, आदरणीय नरहरि दाईलाई म सम्मान प्रकट गर्न चाहन्छु। यस्तो सबै मनभित्र छ, तर सबैजना जो किन गर्न चाहिरहेका छौँ, यो शिक्षा र स्वास्थ्य दुईटा कुरा। हामीले त्यही भएर संविधानमा पनि लेख्यौँ, प्रत्येक नेपाली नागरिकको शिक्षा मौलिक हक हो, प्रत्येक नेपाली नागरिकको स्वास्थ्यको पहुँच मौलिक हक हो। यो दुईटा कुराको व्यवस्थापन राम्रोसँग गर्न सक्यौँ भने नेपाली समाज शान्त पनि रहन्छ, स्थिर पनि रहन्छ र त्यो शान्त र स्थिर समाजको जगमा टेकेर हामीले समृद्धिको उकालो उक्लने कुराको सम्भावना पनि रहन्छ। सम्भावना मात्र होइन, यसलाई प्राप्त गर्न पनि सकिन्छ।
जम्मा दुईटा कुराको व्यवस्थापन गर्न सक्नुपर्छ अबको 5, 7, 8, 10 वर्षभित्रमा। त्यसपछि बल्ल नेपाली समाज एउटा फड्कोमा आउन सक्छ। शिक्षा र स्वास्थ्यको कुरा। शिक्षाको सन्दर्भमा एउटा समय थियो, विद्यालय खोल्ने कुरा मात्रै पनि ठुलो कुरा थियो। ती पिता पुर्खाहरूलाई सम्झन चाहन्छु जसले हिजो विद्यालय खोल्ने कुरालाई जग्गा दान गर्नुभयो। ती पुराना शिक्षकहरूलाई सम्झन चाहन्छु जसले ठुलो योगदान रह्यो, त्यसले गर्दा एउटा पुस्ताले पढ्न पायो। अब विद्यालय खोल्ने एउटा चरण सकियो, विद्यालयहरू पुग्यो, हामीले खोल्न सक्यौँ, विद्यार्थीहरू भर्ना गर्न सक्यौँ, ल्याउ पढाउन सक्यौँ। अबको हाम्रो सबैभन्दा ठुलो चुनौती भनेको यो विद्यालयबाट बाहिर निस्कने जो विद्यार्थीहरू छ उनीहरूलाई साँचो अर्थमा पवित्र मन भएको, सकारात्मक सोच भएको, परिवर्तन सम्भव छ भन्ने दृढ सङ्कल्प भएको एउटा मनुष्य बनाएर निकाल्न सकिन्छ कि सकिँदैन, पहिलो कुरा त्यो। तर त्यतिले मात्र पुग्दैन। सँगसँगै जसलाई हामी स्किल भनेर भन्छौँ, सिप, दक्षता, त्यो सिप र दक्षता हाम्रो भाइ बहिनीहरूसँग, हाम्रा छोराछोरी नानीहरूसँग रहन्छ कि रहँदैन, त्यो अर्को महत्त्वपूर्ण सन्दर्भ हो। केही कुरालाई लिएर सरकारले अब हाम्रो जस्तो खालको शिक्षाले मात्र हुँदैन है, हाम्रो विद्यालय शिक्षालाई बदल्नु पर्यो है भन्ने सोचाइ राखेर प्राविधिक शिक्षामा जाने एउटा बाटो खोल्यो। त्यो प्राविधिक शिक्षामा जाने बाटोलाई लिएर आज तपाईँहरूको गाउँले एउटा सङ्कल्प गरेको छ, हामी हाम्रो गाउँको विद्यालयमा प्राविधिक विद्यालय बनाउँछौँ भनेर सङ्कल्प गर्नुभएको छ। म त्यसको सम्मान गर्न चाहन्छु। तपाईँको सङ्कल्प पुरा गर्ने कुरामा मैले व्यक्तिगत हैसियतबाट, सरकारको मन्त्रीको हैसियतबाट कर्तव्य सम्झेर म तपाईँहरूको अभियानसँग आजको दिनबाट जोडिन्छु, किनकि मेरो आज दायित्व बन्न आएको छ। तपाईँहरूले मलाई त्यहाँदेखि यति यो ठाउँसँग यति महँगो यात्रा गराएर लिएर आउनु भएको छ, यति मायाको साथ लिएर आउनु भएको छ, यति विश्वास राखेर लिएर आउनु भएको छ। अब यसलाई म मेरो आफ्नो कर्तव्य ठान्दछु। यो तपाईँहरूको विद्यालयलाई प्राविधिक विद्यालय बनाउने हो। तर यो बनाउँदै गर्दा, यो निर्माण गर्दै गर्दा एउटा अनुभव यहाँसँग छोटकरी म राख्छु। केही समय अगाडि म सुर्खेतको बड्डीचौर भन्ने ठाउँमा गएको थिएँ। बड्डीचौरमा एउटा यस्तै विद्यालय रहेछ। त्यो विद्यालयभित्र छिरिसके पछाडि म अचम्मित, एकदमै दङ्ग परेर आएँ। त्यो विद्यालयको विद्यालय हाम्रै सरकारी विद्यालय नै, यस्तै विद्यालय जनज्योति उच्च मावि, महाराजले जनज्योति उच्च मावि, त्यो जनज्योति उच्च माविभित्र त्यहाँभित्र जाँदै गर्दा मैले त्यहाँको हेड सरलाई भेटेँ, नारायण सिग्देल। नारायण सिग्देल सरलाई त्यहाँको बच्चाहरूलाई गएर भेटेँ। त्यहाँको बच्चाहरूले शुल्क तिर्दैन, त्यहाँको बच्चालाई त्यहाँको प्रिन्सिपलले केही बिरुवाहरू दिनुभएको छ, केही वनस्पति दिनुहुन्छ, उनीहरू घर गएर रोप्छन्, त्यसबाट आएको उत्पादन जे छ स्कुलमा ल्याउँछन्। स्कुलमा सानो उहाँले एउटा सानो फ्याक्ट्री सानो चलाउनु भएको छ, कुटीर उद्योग जस्तो, त्यसबाट निकालेको जुन आएको प्रडक्ट छ उनीहरू बजारमा बेच्छन्। स्कुलले मिलेर स्कुलले त्यहाँबाट शौचालयबाट बिजुली निकाल्ने कुरादेखि लिएर विज्ञान भनेको छुट्टै पढ्ने कुरा मात्रै हो, प्रविधि भनेको छुट्टै कक्षामा सिकाउने कुरा मात्रै हो। विज्ञान र प्रविधि भनेको बच्चाहरूलाई त्यो प्रति आकर्षित गर्ने, विज्ञान र प्रविधि भनेको दैनिक जीवनमा योसँग सजिलोसँग साक्षात्कार गर्न सक्ने बनाउने, त्यसको अनेकौं सम्भावनाप्रति उद्घाटन गरिदिने हो भनेर महाराजले अझ बताउनु भयो। त्यो आफै त्यो विद्यालयमा उहाँको सहभागिता रहेछ। भव्य त्यो विद्यालय देखिसके पछाडि मलाई लाग्यो कि हामीहरूले अझै थुप्रै कुराहरू हाम्रो विद्यालयमा गर्न सक्ने ठाउँ छ। तपाईँहरूले कृषिकै क्षेत्रमा यसलाई लिएर जाने जुन सोचाइ राख्नु भएको छ, त्यो सन्दर्भमा पनि सरकारको तर्फबाट लिनुपर्ने स्वीकृति, त्यहाँबाट गर्ने कुराहरू बाहेक अरू पनि थुप्रै कुराहरू गर्न सकिन्छ। यसको बारेमा पछाडि बसेर छलफल गरौँला, हामीहरू सँगै मिलेर यसमा काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ र त्यसका निम्ति म तयार छु। दोस्रो विषय भनेको स्वास्थ्यको विषय। जहाँ जाँदै गर्दा अर्को सुनिने कुरा यो, अहिले संयोगले म तपाईँहरूको स्वास्थ्य मन्त्री पनि छु। मैले मन्त्रालय सम्हालिसके पछाडि केही अनुभव गर्ने मौका पनि पाएँ। स्वास्थ्यको कोणबाट हेर्दै गर्दा हाम्रो पहिलो प्राथमिकता भनेको सकेसम्म हाम्रो नागरिकलाई बिरामी हुन नदिने नै, अस्वस्थ हुन नदिने नै। यो सन्दर्भमा पनि फेरि हामी कहिलेकाहीँ अत्यन्त धेरै आत्मनिन्दा गर्छौँ। नेपालमा केही पनि भएन भने हाम्रो बानी परेको छ, तर होइन। म स्वास्थ्य मन्त्री भइसकेपछि दुईटा देश गएँ, दुईटै देशमा पुरस्कार थापेर आएको छु। मैले गरेको हुनाले गर्दा पुरस्कार थापेको होइन। गएको 15-20 वर्षमा महिला स्वास्थ्य स्वयंसेविकाले, दूर दराजको गाउँहरूमा हाम्रो स्वास्थ्य कर्मीहरूले, तपाईँहरू जस्तो नागरिकहरूले, सबैको कारणले गर्दा गएको 10, 12, 15 वर्षमा संसारलाई चकित पार्ने गरिकन नेपालले जसरी खास गरिकन सुत्केरी हुने बेलामा आमाहरूको मृत्यु हुने संख्या घटायो, बच्चाहरूको मृत्यु हुने संख्या घटायो, म स्वास्थ्य मन्त्री भएर जाँदै गर्दा शानदार छाती फुलाएर नव नेपालको स्वास्थ्य मन्त्री आउनुभयो भनेर आसन ग्रहण गराउँदै गर्दाखेरि छैन। हामीले थुप्रो उपलब्धिहरू गरेका छौँ। यो उपलब्धिहरूलाई कतिपय सन्दर्भमा उपलब्धिहरूमा गौरव मान्न पनि सिक्नुपर्छ। हामीले यो कुरा गर्न सक्यौँ भन्ने कुरा भयो भने त्यसले हाम्रो आत्मविश्वास बढाउँछ। तर यतिले मात्र पुगेको छैन। हामी योभन्दा अरू धेरै कुराहरू गर्न चाहन्छौँ, गर्न सक्ने हाम्रो अवस्था छ। भर्खर मात्र मैले स्वास्थ्य चौकी उद्घाटन गरेर आएँ। यो वर्ष गुल्मी जिल्लामा स्वास्थ्य मन्त्री भएर आइसके पछाडि मेरो निम्ति पनि एउटा सुखद संयोग रह्यो। करिब 275वटा स्वास्थ्य चौकीको भवनहरू बनाउने यो वर्षको लागि अवसर आएको थियो। त्यो मध्ये सम्भवतः मलाई ठ्याक्कै याद छैन, तर मलाई अनुमान मलाई लागेसम्म सबैभन्दा बढी 275 माग थियो, करिब करिब 1200 बनाउनु पर्नेछ 2500। 1200 लिखित माग भएकोमा 275 मध्ये 14वटा त सबैभन्दा बढी तपाईँहरूको गुल्मी जिल्लालाई मात्रै यो पटक हामीले स्वास्थ्य चौकी बनाउने गरिकन छानेका छौँ। तर 14वटाले पुग्दैन, अरू 5वटा तपाईँहरूको पुनर्निर्माण हुँदैछ। तर माग मैले भने बनाउनु पर्ने 2500वटा छ, तर यो पटक 275 थियो। गुल्मीको साथीहरूले भन्नुभयो यहाँको यहाँ पहिलाबाट पनि यहाँ अलिक मागहरू गइरहेको थियो, त्यस कारणले गर्दा यहाँ बढी भन्यो। तर हाम्रा निम्ति सबै ठाउँमा बनाउनु पर्ने जिम्मेवारी छ। त्यसै अहिले हामीले स्वास्थ्य मन्त्रालयमा भन्यौँ, यस्तो स्वास्थ्य चौकीको भवनहरू बनाउने काम मात्र होइन, यो स्वास्थ्य चौकीको भवन बनाउने काम देशैभरि बनाउँदै गर्दा जम्मा स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र, अस्पताल सबै भवन बनाउँदै गर्दा जम्मा करिब करिब अहिले मैले एउटा एउटा भवनको डिजाइन समेत बनाएर हेर्दै गर्दा करिब 60 अरब रुपियाँ लाग्ने रहेछ। 60 अरब भनेको नेपालका निम्ति अहिले असम्भव पैसा हुँदै होइन। 5 वर्षमा 60 अरब। त्यसले हामी यो वर्ष प्रस्तावित गर्दैछौँ, अबको 5 वर्षभित्र नेपालभित्रको यस्तो जति पनि भवन, चाहे त्यो गुल्मीको जिल्ला अस्पताल होस्, चाहे यस्तो स्वास्थ्य चौकी होस्, एउटा पनि भवन बनाउनु पर्ने काम अब नेपालले बाँकी राख्दैन। हामी कसैको मुख ताकेर बस्दैनौँ, कोही दाताको मुख ताकेर बस्दैनौँ। हामीसँग त्यो स्रोत छ, खालि हामीले हिम्मत गर्नुपर्छ। वर्षको 20वटा 25वटा बनाएको छ, स्वास्थ्य मन्त्री आउँदै गर्दा नागपत्र राखेको छ, अनि स्वास्थ्य मन्त्री गएर हुन्छ हुन्छ म दिन्छु म बनाइदिन्छु भनेको छ, त्यसपछि गएर 5 ठाउँ 10 ठाउँ बनाएको छ, अनि त्यसमै सबै दङ्ग परेको छ। होइन, 5 वर्षभित्र एउटा पनि बाँकी नराख्ने हो, सबै बनाउने, त्यो गर्न सकिन्छ। त्यसको काम हामीले अगाडि बढायौँ। तपाईँले अस्पताल, तपाईँहरूको जिल्ला अस्पताल छ, यो म आउने बेलासम्म यो अस्पतालको अवस्था के रहेछ भने अस्पताललाई गन्ने भनेको शय्या सङ्ख्याको आधारमा 50 बेडको अस्पताल, 15 बेडको अस्पताल। अहिले भर्खर मलाई साथीहरूले दिनुभयो, यो तपाईँहरूको गुल्मी जिल्लाको अस्पताललाई कसैले 50 बेडको अस्पताल भन्छ? यो बेड गरेर मात्र हुन्छ, 1 2 3 50 भनेर हुन्छ। अस्पताल भनेको सेवाको आधारमा हुनुपर्छ। एउटा जिल्ला अस्पताल भनेपछि न्यूनतम यति सेवा सुविधा हुनैपर्छ, होइन भने त्यो अस्पताल होइन। त्यस कारणले गर्दा अस्पतालभित्र सेवा पुर्याउने वर्षौं पछाडि बल्ल तपाईँहरूको गुल्मी जिल्ला अस्पतालमा एकजना विशेषज्ञ डाक्टर पठाए। पठाएको विशेषज्ञ डाक्टर पनि गुल्मी जिल्लामा खटाएको दिनको भोलिपल्टबाट काठमाडौँमा गएर मलाई सरुवा गरिदिनु पर्यो भनेर बस्नु भएको छ। यस्तो हरिगतले कहीँ पनि पुगिन्न। त्यही भएर यो वर्षको चैत्रबाट यहीँ तल बुटवलको लुम्बिनी अञ्चल अस्पताल, यस्तो अस्पतालहरूमा हामी विशेषज्ञ चिकित्सकहरूको पढाइ सुरु गर्दैछौँ, जसबाट पढ्ने बेलामै विद्यार्थीलाई उहाँ 1 रुपियाँ पैसा नलिकन पढाउँछौँ, तर पढाउने बेलामा करार गराउँछौँ, कागज गराउँछौँ र पढाइसकेको भोलिपल्ट कुन जिल्लाको कुन चाहिँ अस्पतालमा जाने भन्ने कुरा पढ्नुभन्दा अगाडि नै कागज गराउँछौँ। त्यसपछि गुल्मी जिल्लामा को डाक्टर आउने, रोल्पामा को जाने, रुकुममा को जाने भन्ने कुराको लागि कसैले पनि खोजेर हिँड्नु पर्दैन। यो चैत्रबाट हामी सुरु गर्छौँ। कम्तीमा अबको 2 वर्ष 3 वर्ष पछाडिभित्रमा, अगाडिको केही अहिले प्राप्त हुन्छ, अहिले मैले गरेको निर्णयबाट 3 वर्ष 4 वर्षभित्रमा हाम्रो प्रडक्ट निस्कन थाल्छ। त्यसपछि कुनै पनि जिल्लाको अस्पतालहरूमा डाक्टर भएन भनेर भन्नुपर्ने अवस्था आउँदैन। यो कुरा गर्न सकिन्छ। मैले खालि उदाहरण के मात्र दिन खोजेको हो भने सानसाना कुराहरूबाट पनि गर्न सकिने अवस्था छ। हामी आत्तिहाल्नुपर्ने कुरा छैन, हामी भागी, हामी बर्बाद हो भन्नुपर्ने कुरा छैन। अहिले भर्खर हामीले तपाईँहरूले सुन्नुभयो, पत्र पत्रिकामा पढ्नुभयो, हामीले मुटुको रोगको उपचारलाई 1 रुपियाँ पैसा पनि नहुने विपन्न नेपालीहरूको लागि मुटुको रोगको उपचारको निःशुल्क व्यवस्था गर्यौँ। अब केही दिनभित्रमा केही क्यान्सरहरू जसको उपचारै सम्भव छैन नेपालमा, त्यसमा हामी गर्न सक्दैनौँ। जुन क्यान्सरको नेपालभित्र बिरामी भएको अवस्था अत्यन्त अन्तिम अवस्थामा पुगेको छ, उहाँहरूको गर्न सक्दैनौँ।
तर अहिले हामी अन्तिम चरणमा छौँ। विपन्न नागरिकहरूका निम्ति क्यान्सरको पनि मुटुको जस्तै बिरामी भएको अवस्थामा एक रुपियाँ पैसा छैन भने पनि सम्पूर्ण औषधि उपचार गर्ने खर्च सरकारले बेहोर्ने गरिकन बन्दोबस्त गर्ने करिब करिब अन्तिम तयारीमा हामीले पुर्याएका छौँ। त्यसैले मुटुको रोग लाग्ने, क्यान्सरको रोग लाग्ने, किडनीको रोग लाग्ने अवस्थामा घरबार बेच्नुपर्ने अवस्था आउँदैन। तर यो सबै अस्थायी। अहिले मैले गर्न खोजेको व्यवस्था स्वास्थ्य मन्त्रालयको तर्फबाट के हो भने हिजो मात्रै मेरो अर्थ मन्त्रालयबाट पारित भएर आयो, आज कानुन मन्त्रालयबाट म प्रार्थना गरिरहेको छु, आज पारित भएर आयो भने यो बिहिबारको मन्त्री परिषदको बैठकमा मैले लान सक्छु। त्यो भनेको प्रत्येक नेपालीको स्वास्थ्य बिमा गर्ने। त्यो बिमा गर्ने भनिसके पछाडि जो जस्तो मानौँ मेरो 4 जनाको परिवार छ, म 2 पैसा तिर्न सक्छु, मैले वर्षको 10,000, 20,000, 25,000, 50,000 तोकेको तिर्छु। जसले तिर्न सक्दैन उसले 1 रुपियाँ पनि तिर्दैन। तिर्न सक्ने पनि तिर्न नसक्ने पनि कोही पनि हामीहरू बिरामी भयौँ भने हामी अस्पताल जाँदै गर्दा 1 रुपियाँ पैसा नलिकन अस्पताल छिर्छौँ, 1 रुपियाँ पैसा नतिरिकन अस्पतालबाट फर्केर आउँछौँ। अब हामी क्यान्सरको रोग लाग्यो, मुटुको रोग लाग्यो, 8 लाख तिर्नुपर्छ, 10 लाख तिर्नुपर्छ, अब के गर्ने, घरबार बेच्नुपर्ने भनेर आत्तिनु पर्दैन, किनकि हामीले बिमाको पैसा तिरेका हुन्छौँ। वर्षको 10,000, 15,000, 20,000 बिमाको तिरिसकेपछि हामी बिरामी भएको बेलामा सम्पूर्ण उपचार, तपाईँ काठमाडौँ गएर उपचार गर्नु परे पनि, तपाईँ भरतपुर गएर उपचार गर्नु परे पनि त्यो सम्पूर्ण उपचारको खर्च बिमाले बिहोर्छ। यो नगर्ने बेलासम्म हामी नेपालीहरूले स्वास्थ्य उपचारको जुन अवस्था अहिले बेहोरिरहेका छौँ यसमा ठुलो कायाकल्प गर्न सकिँदैन भन्ने निष्कर्षको साथमा यो कामहरू गरिरहेका छौँ। मैले केवल यहाँलाई यति मात्र कुरा जानकारी गराउन खोजेको हुँ कि छोटो समयभित्र मैले जे कुरा अनुभव गरेँ त्यसबाट मैले हिजो सरकारभन्दा बाहिर बस्दै गर्दा एउटा युवा सांसदको रूपमा तपाईँहरूको बिचमा आउँदै गर्दा राष्ट्र बनाउन सकिन्छ, बदल्न सकिन्छ भनेर भन्दै गर्दा एउटा विश्वासको आधारमा भन्थे, यस्तो हुन सक्ला भनेर भन्थे। आज त म त्यहाँभित्र काम गर्दै गर्दा म एउटा दृढ विश्वासको साथ भन्दैछु, नेपाल बनाउन सकिन्छ, हाम्रै जीवनकालमा बनाउन सकिन्छ। मैले स्वास्थ्य मन्त्रालयको सम्हालिरहेकोले गर्दा म स्वास्थ्यको कुरा गरिरहेको छु। अहिले म सायद अर्को मन्त्रालय सम्हालिरहेको भए त्यसको कुरा गर्थेँ होला। मैले केवल यति मात्र भन्न खोजेको हो, हाम्रो त्यस्तो गए गुज्रेको अवस्था होइन रहेछ, हाम्रो पूर्वाधारहरू बनिसकेको रहेछ, हामीसँग केही ठाउँहरू निक्लिसकेको रहेछ। म अब यो वर्ष निर्णय गरेर देशभरिको मेडिकल जति पनि कलेज छ त्यसबाट निस्केका प्रत्येक डाक्टर, तपाईँको स्वास्थ्य चौकीमा अहिले को हुनुहुन्छ प्रमुख? हेल्थ असिस्टेन्ट हुनुहुन्छ, सिनियर हेल्थ असिस्टेन्ट हुनुहुन्छ, उहाँले ठुलो सेवा पुर्याउनु भएको छ। तर यो स्वास्थ्य चौकीमा अबको 3 वर्ष लाग्ला, मलाई 4 वर्ष लाग्ला अहिले गरेको निर्णयको परिणाम आउन, तर प्रत्येक स्वास्थ्य चौकीमा चिकित्सक पठाउने कुराको निर्णय हामीहरू गर्दैछौँ। सकिन्छ। तर किन सम्भव भएको छ? किनकि वर्षमा 2500 मान्छे चिकित्सक उत्पादन भइरहेका छन्, त्यस कारणले गर्दा सम्भव भएको छ। त्यसैले हाम्रो जीवनकालमा हाम्रा वरिपरिका थुप्रै कुराहरू बदल्न सकिन्छ भन्ने विश्वास छोटो समयभित्र मैले आर्जन गर्ने मौका पाएको छु। यही विश्वास यहाँहरूको बिचमा राख्न मैले जुन अवसर मलाई प्राप्त भयो, म यसका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो ठाउँमा तपाईँहरू कृषि प्राविधिक विद्यालय जुन बनाउन खोज्दै हुनुहुन्छ, यसका निम्ति मेरो तर्फबाट हार्दिक शुभकामना छ। योभन्दा अघिल्लो पटक गुल्मीको तमरासको कार्यक्रममा आएको बेलामा भनेको कुराहरू सम्झन्छु कि जबसम्म गुल्मी जस्तो ठाउँबाट बाटो बनिसके पछाडि बाटोबाट के भित्रियो भन्ने कुरा सँगसँगै यहाँबाट के कुरा गयो, गुल्मीले कति कुरा बेच्यो, रूपन्देहीलाई के के कुरा बेचेको छ भन्ने कुराको हिसाब किताब गर्ने सोच हामीले राख्दैनौँ, तबसम्म गुल्मीको विकास के हुन्छ भने गुल्मीबाट रूपन्देही जाने, गुल्मीबाट कपिलवस्तु जाने, हामीसँग त्यो सोच हुन्छ। गुल्मीको मान्छे गुल्मीमै बस्ने कुरा कतिखेर सम्भव हुन्छ भने जतिखेर गुल्मीले बेच्न थाल्छ। र गुल्मीले आजको दिनमा बेच्न सक्ने भनेको हामीसँग भएको कृषि उपज र उत्पादनै हो। कृषि उपज र उत्पादन बेच्नका निम्ति जुन जनशक्ति तयार गर्ने सोच राख्नु भएको छ, म यसका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु सरकारको तर्फबाट पनि। र मैले गरेको अनुभव यहाँहरूको बिचमा राख्दै र खालि यति मात्रै, म यो मञ्चबाट धेरै राजनीतिक कुरा गर्न चाहन्न, खालि एउटा कुरा मात्र आग्रह गर्न चाहन्छु। आज जुन मोडमा हामीहरू उभिएका छौँ, यो मोडबाट अगाडि जानका निम्ति अबको एक वर्षभित्रमा संविधानको कार्यान्वयनको सम्पूर्ण विषय टुङ्ग्याउनका निम्ति संविधान बनाउने पार्टी, खास गरिकन मूलत तीनटा पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत माओवादी, तीनटा पार्टी एक ठाउँमा उभिनको लागि एउटा कुराले सहयोग गर्यो, भुइँचालोले सहयोग गर्यो। भुइँचालोले धेरै दुःख दियो, तर तीनटा पार्टीलाई एक ठाउँमा उभ्यायो। त्यस्तो भुइँचालो नेपालमा कहिले नआओस्, तर भुइँचालो नआए तापनि कम्तीमा यो ठाउँमा सबै मिलेर प्रार्थना गरौँ, यो तीनटा पार्टी एक ठाउँमा उभिन नितान्त आवश्यक छ। कंग्रेस, एमाले, माओवादी तीनटै पार्टी एक ठाउँमा उभिँदै गर्दा त्यसको लागि अहिलेको सरकारको स्वरूप फेर्नुपर्छ भने पनि फेरेर भए पनि तीनटा पार्टी एक ठाउँमा उभिएर राष्ट्रको अगाडि आएको समस्याको हामी त्यसको सामना गर्छौँ भनेर भन्ने हो भने यो संविधान तीन पार्टी मिलेर बनाएको संविधान कानुनमा जान्छ। एकअर्कासँग जुधेर लडेर बस्ने हो भने कसैले पनि जित्दैन। हार्दा सबै हार्ने हो, जित्दा सबै जित्ने हो। राष्ट्र जोगाउँदै गर्दा सबैले जोगाउने हो, यो भत्काउँदै गर्दा सबैले मूल्य तिर्ने। त्यसैले यहाँभित्र कसैले राष्ट्र जोगाइहाल्ने, कसैले राष्ट्र बेचिहाल्ने होइन। हिजो संविधान निर्माण गर्दै गर्दा नेपालमाथि नाकाबन्दी थोपरिँदै गर्दा त्यो नाकाबन्दीको बेलामा नेपालको प्रधानमन्त्री को थियो? काङ्ग्रेसको सभापति सुशील कोइराला हुनुहुन्थ्यो। भारतको नाकाबन्दी बेहोर्दै गर्दा भारतले काङ्ग्रेस छ कि एमाले छ भनेर हेरेन, नेपाली भनेर हेऱ्यो। नेपाललाई हेप्यो, नेपालीले प्रतिरोध गर्यो। आज हामी त्यही बेलामा आइपुगेका छौँ। कङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टीले केही क्षण आफ्नो झन्डा, आफ्नो टोपी, डन्डा सबै पर राखेर यो संविधान हामीले बनाएको हो, यो संविधानको कार्यान्वयन गर्ने जिम्मा पनि हाम्रो, सबै कुरा बिर्सेर, मत मतान्तर बिर्सेर देशभित्र आएको समस्याको समाधान हामी मिलेर गर्छौँ भन्ने निष्कर्ष निकाल्नुपर्ने बेला आएको छ। यसका निम्ति यहाँ यो खालको प्रार्थनाले, महोत्सवले पनि हामी सबलाई थप प्रेरणा दियोस् भन्ने कामना गर्दै यो आयोजक साथीहरूलाई, यसको अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरूलाई हृदयबाटै धन्यवाद दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
सम्म उपस्थित गराइदिएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद एवं बधाई दिन चाहन्छौँ। उहाँहरूको यो सहयोग र यो हाम्रो कार्यक्रम यथावतै छ। हामीले अब हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय स्वास्थ्य मन्त्री गगन कुमार थापालाई हाम्रो आजको कार्यक्रमका अतिथिहरूले विदाई गर्दै हुनुहुन्छ र।
हामी एउटा सुदेश गानबाट हाम्रो प्रमुख अतिथिजीलाई विदाई गरौँ। जागलम।
अब यहाँ फेरि सबै अतिथिहरूलाई त लथालिङ्गै छोडियो विदाई गरेर आउन पर्यो।